साँच्चीकै यदि राजा त्यो दिन निस्किने हो भने 3 दिनमा यिनीहरूको गणतन्त्र ढल्न सक्छ। नेपाल टेलिकमको हिजो अस्तिको घटना हेर्नुहोस् न, एउटा ल्यापटप डेल ल्यापटप भनेको 50,000 देखि 1 लाख हो आउने, $50,000 को नाममा खाइरहेछ। के भन्छन् त यिनीहरू? राजा हटायौँ, ज्ञानेन्द्र हटायौँ। ए बाबा, ज्ञानेन्द्रले त वर्षको 2 करोड खान्थ्यो, यहाँ दिनकै 2 करोड खाइरहेछन्, 2 अरब खाइरहेछन्। 17 वर्षको गणतन्त्रमा सर्वहाराको नाममा सर्प पाल्ने काम गरे, समाजवादको नाममा समाभात गरे, मार्क्सवादको नाममा मासु भात बेचे। बिचरा ती मार्क्सवाद लेनिनवादका फोटोहरू बेचेर, त्यो मदन भण्डारीको फोटो बेचेर दिउँसै खाइसके यिनीहरूले, दिउँसै देश डुबाइसके।
केपी शर्मा ओलीले त बालकोटमा भएको आफ्नो सम्पत्ति सरकारमा दिइसक्यो भन्नुभयो।
कहाँ त्यो छोडेर दिनु पर्यो नि त, छोडेर हिँड्नु पर्यो नि, मैले दान गरेँ भने हिँड्नु पर्यो नि त, भाडामा बस्नु पर्यो नि त, भाडा पैसा हामी उठाएर दिन्छौँ, आलिसान मोज मस्ती घरमा बस्ने अनि दान गऱ्यो भन्ने के गरेकै छैन यिनीहरूले। आफ्नो भुँडी भरे सुकिला मुकिला भएको छ, चप्पल लगाएर आएका मान्छेहरू अहिले काठमाडौँमा अरबपति भएका छन्।
तपाईँले यो बोलिराख्दाखेरि, हजुरले चाहिँ यो बोलिराख्दाखेरि भोलि हजुरलाई अप्ठ्यारो पर्ला नि फेरि।
यिनीहरूको सम्पत्ति मलाई के अप्ठ्यारो छैन। नेपालका कुनै एउटा नेताले मैले कर तिरेको छ भनेर देखाउनुहोस् न। त्यो झापामा टावर 2 अरबको हस्पिटल बनायो भए के हुन्थ्यो? आज दुर्गा प्रसाई यसरी रोडमा आउँथे। गणतन्त्र सिद्ध्याउनलाई यिनीहरू नै अगाडि बढिरहेका छन्। यिनीहरूले गणतन्त्रको 17 वर्ष, बहुदलको 32 वर्षमा कुनै एउटा गतिलो विश्वविद्यालय खोलेको, कुनै एउटा गतिलो कलेज खोलेको, मेडिकल कलेज खोलेको, कृषि क्याम्पस खोलेका, उद्योग धन्दा कल कारखाना खोलेका, सडक बाटो बनाएका, एयरपोर्ट बनाएका कहीँ देखाउनु भएको छ? आम व्यवस्था गरेको छ। महिनाको 10 लाखभन्दा माथि पूर्व राष्ट्रपतिहरूलाई राज्यले दिइरहेछ। केपी ओलीजीहरूले जुन पशुपतिनाथमा 110 केजी सुन चढाएर जलहरी छोप्ने, जुन यो आफ्नो बुढीलाई तिलहरी बनाउने जलहरीको नाममा।
पिपलअनलाइन.कममा स्वागत छ।
नमस्कार, धन्यवाद, सब ठिक छ।
सन्चै हुनुहुन्छ? विशेष गरेर ढाका टोपी लगाइराख्नु भएको छ। सर्वसाधारणले त ढाका टोपी पनि लगाउनु पाउनु भएन। कानुनमा चाहिँ के छ, ढाका टोपी लगाएर पनि हिँड्न नपाउने छ र लेखेको?
यो कहीँ कतै छैन। यो अब यसपालि अराजकताको उपज भयो। हुन त विगतमा सत्तासीन गणतान्त्रिक सरकारका प्रमुखहरू चाहे बाबुराम हुन्, चाहे प्रचण्ड हुन्, चाहे हिसिला यमी, यिनीहरूले टोपी लाउँदैनथे र हाम्रो अहिलेको सरकार प्रमुख पनि प्रचण्ड महोदयले पनि टोपी लाउने का थिएन। तर यसपालि उहाँ अचानक सांस्कृतिक पहिरनमा आउनुभयो, जसलाई उहाँहरूले बहिष्कार गर्नुभएको थियो। त्यो ठुलो खुसीको कुरा थियो र विदेशीको अनुसरण गरेर टोपी दिवस पनि मनाइएको थियो र टोपीले सारा नेपालीहरू चाहिँ पुरानो झझल्को देखिया थियो। र अहिले खै के हिसाबमा हो, अस्तिको अब दुर्गा प्रसाईजीको आन्दोलनमा टोपी लाउन, टोपी लगाएका, दौरा सुरुवाल लगाएका, पुरानो कोट भिरेका व्यक्तिहरूलाई समाति समाति थुन्ने काम गरियो, जुन नेपालको संविधान विपरीतको कार्य हो। र स्वतन्त्रपूर्वक हिँडडुल गर्नु पाउने, आफ्नो रोजीरोजगार गर्नु पाउने, कानुनको समानता लगायतका जति पनि मौलिक हकहरू छन् तिनीहरूको विरुद्धमा जुन यो राज्यले दमनीय कार्य हो, यो राज्यको चाहिँ चरम
बर्मलुटो भन्न सकिन्छ यसमा?
भ्रमलुट भन्दा पनि चरम अराजकतापन हो।
अराजकता। झन्डा पनि बोक्न दिइरहेको थिएन भन्दाखेरि चाहिँ कानुनमा तपाईँहरूले चाहिँ के यसलाई चाहिँ कसरी अगाडि हेरिराख्नु भएको छ, यसले चाहिँ कस्तो किसिमको अब हाम्रो समाजमा चाहिँ यसले उच्छृङ्खल लिन सक्छ, केही सोच्नु भएको छ यसमा चाहिँ?
यो अहिलेको जुन हाम्रो यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको नाममा गठबन्धनद्वारा 12 बुँदे सम्झौताद्वारा लादिएको जुन यो गणतन्त्र छ, यसलाई नचाहने एउटा तत्त्व छ, जुन तत्त्व अहिले भुमरीमा फसेको छ, बाटो बिराएको छ र आफू सत्तामा हुँदाखेरि जनताको आवाज दबाएको नाममा यही दलहरूलाई नै ल्याएर, विद्रोही शक्तिलाई ल्याएर जुन बेला 47 सालको संविधान बमोजिम घोषणा गरियो र त्यो संसद बिउजाँदाखेरिका गल्तीहरू अहिले आम पब्लिकले बुझिरहेका छन् र त्यो गल्ती सुधार्नका निमित्त नेपाली जनताहरूले जसरी वैदिक क्रान्तिको नाममा एउटा नयाँ आमूल परिवर्तनका निमित्त हिँड्न खोजिरहेका छन् र त्यही परिवर्तनका निमित्त त्यही विद्रोही शक्तिहरूबाट पनि एउटा ग्रुप वैज्ञानिक समाजवादको नाममा अगाडि आयो र विभिन्न काण्डहरू घटाएर त्यही मान्छे मार्ने, भौतिक सामग्रीहरू देशको लथालिङ बनाउने हिसाबमा, संरचना भत्काउने हिसाबमा गएर अहिले शान्ति वार्तामा आएर अहिलेको प्रचण्ड सरकारलाई समर्थन गरेको अवस्था छ। र त्यस्तै अहिलेको यो धर्मनिरपेक्षको नाममा जुन अहिलेका गणतन्त्रका प्रमुखहरूले केपी ओलीजीहरूले जुन पशुपतिनाथमा 110 केजी सुन चढाएर जलहरी छोप्ने जुन यो आफ्नो बुढीलाई तिलहरी बनाउने, जलहरीको नाममा तिलहरी बनाउने र भ्रमलुट मचाउने एउटा गर्यो, यसैको कारणले विकृति फैलियो।
तपाईँ यो केपी एकैछिन मैले रोकेँ यहाँ नजिक एउटा हजुरले चाहिँ के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले विशेष गरेर आफ्नो श्रीमतीलाई तिलहरी बनाउने र त्यही सुनको अथवा पशुपतिमा चढाइएको सुनको बहानामा आफ्नो श्रीमतीलाई तिलहरी बनाउनु भयो भन्नुभयो। यो अलिकति चाहिँ झुट्टो कुरा बोलेको लागेन र हजुरलाई?
तपाईँहरू आम नेपालको चौथो अङ्ग आम पत्रिकाहरूमा अनलाइन न्युज टेलिभिजन सबैमा सारा विश्वले देखिरहेका छन्, रातोरात 37 केजी सुन हराएको विवरण आयो र दोस्रो दिन त्यो 37 केजी आयो अनि 110 केजी सुन चढाउने भनेर शिव पार्वतीले मागेको अवस्था होइन। र जब त यो अहिले गणतन्त्रवादी नेताहरूका श्रीमतीहरूले सुन, भ्रमलुट, पैसा, घर गहनाहरू माग्न थाले, जग्गा जमिन माग्न थाले, अनि यिनीहरू कोही प्रधानमन्त्रीहरू ललिता निवासतिर दौडे, कोही प्रधानमन्त्रीहरू सुनतिर जलहरीतिर दौडे, कोही प्रधानमन्त्रीहरू सर्पको उपचार गर्छु सर्प पाल्छु भनेर करोडौँ अरबौँ खान थाले र नेपालका प्रधानमन्त्रीहरू नै त्यस्तै गर्न थाले, भ्रमलुट भ्रष्टाचार गर्न थाले भने अनि वडा अध्यक्षहरूले पनि डोजर किन्ने, नभएको ठाउँमा पनि बाटो लाने, पहिरो लगाउने र पुल पुलिसाको ठाउँमा भ्रमलुट गरेका छन्।
उहाँले त स्पष्टै भन्नुभएको छ त, उहाँले त स्पष्टै भन्नुभएको छ त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर त्यो सुनलाई चाहिँ मैले गरे होइन, त्यो सम्बन्धित संस्था छ, पशुपति विकास कोष छ, त्यो त्यसरी चाहिँ राखिएको भन्ने विभिन्न मिडियाहरूमा विभिन्न ठाउँमा।
अनुसन्धानलाई किन लोकाइयो त? अख्तियार दुरुपयोग अनुसन्धानमा फुराएको फाइल गायब गरेर त्यो प्रक्रिया किन अगाडि बढाइएन? बालबटारमा केपी ओली, देउपा र प्रचण्डको मिटिङ के हो? अहिलेसम्म भएका 600वटा काण्डहरूमध्ये टप 10 काण्ड मात्रै अगाडि ल्याउनु न, कि बालकृष्ण ढुङ्गेलले मात्रै पैसा खाछ र भुणार्थी शरणार्थीमा? हरेक नेताको भान्सा भान्सामा पैसा गएको छ, जनार्दन शर्माको मात्रै मुसाले लाइन काट्या हो र?
तर उहाँ फोहोर जानु भएन।
नन्दकिशोर पुनको पनि गइया छ, वर्षमान पुनकोमा पनि गइया छ, राष्ट्रपति समेत मुछिया छन्। अहिले जनताले खान नपाएको बेलामा केपी ओलीज्यू के भन्दै हुन्छ? पूर्व राष्ट्रपति कसरी बसेका छन्, कसरी खाएका छन् भनेका छन्। राज्यले 2 लाख रुपियाँ दिएको छ, घर भाडा सब पेपर पत्रिका घोडा गाडी सब आम व्यवस्था गरेको छ। महिनाको 10 लाखभन्दा माथि पूर्व राष्ट्रपतिहरूलाई राज्यले दिइरहेछ, पूर्व प्रधानमन्त्रीहरूलाई दिइरहेछ। तर अहिले नेपाली जनताले दुई छाक खान पाएको छैन। जाजरकोटमा लगेको तिरपाल 2 मिटर देखेको तपाईँले देखिहाल्नुभयो, पीडित भएको छ, वडा अध्यक्षको घरमा माल समाल चामल बिक्री भइरहेछ। नेपालमा यो काठमाडौँमा हेर्नुहोस् न, अहिले चिनीको हाहाकार छ।
यो सिस्टम चाहिँ कसले बिगार्यो?
चिनी यो सिस्टम कोल्याप्स गर्न प्रचण्ड, बाबुराम, ओली, देउपा यिनीहरू नै अग्रसर भएका छन्। जसरी हिजो दरबारलाई दरबारियाहरूले सिद्ध्याए, त्यसै आज यही गणतन्त्र सिद्ध्याउनलाई यिनीहरू नै अगाडि बढिरहेका छन्।
यो गणतन्त्रलाई सिद्धाउनुको लागि
यिनीहरूले गणतन्त्रको 17 वर्ष, बहुदलको 32 वर्षमा कुनै एउटा गतिलो विश्वविद्यालय खोलेको, कुनै एउटा गतिलो कलेज खोलेको, मेडिकल कलेज खोलेको, कृषि क्याम्पस खोलेका, उद्योग धन्दा कल कारखाना खोलेका, सडक बाटो बनाएका, एयरपोर्ट बनाएका कहीँ देखाउनु भएको छ? ल यिनीहरूले देखाउनु, ल हामीले यो गऱ्यौँ है भन्ने भएका के गरे?
उहाँले त भनिराख्नु भएको छ। केपी शर्मा सुन्नुहोस्, मैले अस्ति मात्रै शेरधन राई अथवा कोशीका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीले भन्नुभएको थियो हामीले धरहरा बनायौँ होइन, त्यहाँको एउटा दरबार स्कुल बनायौँ भनेर भनिराख्नु भएको थियो कुनै मिडियामा चाहिँ।
ए बाबा, तपाईँले झापाको टावर देख्नु भएको छ, 2 अरबको टावर? त्यो झापामा टावर 2 अरबको हस्पिटल बनायो भए के हुन्थ्यो? आज दुर्गा प्रसाई यसरी रोडमा आउँथे? 2 अरबको टावर कसले हेर्ने हो त्यहाँ झापामा? म बैतडीकै कुरा गर्छु, 3 करोडको क्रिकेट ग्राउन्ड बनाएको छ, 200 मिटर खनिया छैन। 15 वर्ष भयो एउटा सोर्नाको पुल बनेको छैन। तपाईँ त्यता नजानुहोस् न, यो धादिङमा यो त मलेखुको पुल हेर्नुहोस् न, 10 दिन बन्द भएको होइन, त्यो पञ्चायतमा बनाएको होइन। टाढा जानै पर्दैन, यो रातो पुल हेर्नुहोस् न, भत्किया पुल के भएको छ यसले अवस्था। बिजुली बजारको पुल हेर्नुहोस्, तपाईँ तिनकुनेको त्यो कोटेश्वर जोड्ने पुल हेर्नुहोस् न, पप्पु कन्स्ट्रक्सनको।
उहाँ 2 वर्ष अथवा 3 वर्ष
के गरेकै छैन यिनीहरूले, आफ्नो भुँडी भरे सुकिला मुकिला भएको छ, चप्पल लगाएर आएका मान्छेहरू अहिले काठमाडौँमा अरबपति भएका छन्।
तपाईँले यो बोलिराख्दाखेरि, हजुरले चाहिँ यो बोलिराख्दाखेरि भोलि हजुरलाई अप्ठ्यारो पर्ला नि फेरि।
यिनीहरूको सम्पत्ति मलाई के अप्ठ्यारो छैन। नेपालका कुनै एउटा नेताले मैले कर तिरेको छ भनेर देखाउनुहोस् न, हाम्रो सम्पत्ति छानबिन होस्।
सेनाको सम्पत्ति छानबिन होस्, पुलिसको छानबिन होस्, न्यायपालिकाको छानबिन होस्, नेताहरूको छानबिन होस्, काहीँ यिनीहरूको एक रुपियाँ यिनीहरूको घर खेत बेचेर ल्याएको छैन।
केपी शर्मा
राज्यबाट बसेर राज्यको ढुकुटीबाट उठाएको पैसा हो यिनीहरूको।
ओलीले त बालकोटमा भएको आफ्नो सम्पत्ति सरकारमा दिइसक्यो भन्नुभयो।
कहाँ छोडेर दिनु पर्यो नि त, छोडेर हिँड्नु पर्यो नि, मैले दान गरेँ भने हिँड्नु पर्यो नि त, भाडामा बस्नु पर्यो नि त, भाडा पैसा हामी उठाएर दिन्छौँ। आलिसान मोज मस्ती घरमा बस्ने अनि दान गऱ्यो भन्ने, म मरेपछि नि मेरो ज्यान चाहिँ अर्कोलाई दिएँ भने जस्तै हो त्यो।
भनेपछि अहिले उहाँले सरकारी सम्पत्तिमा उहाँले जुन दिनुभएको थियो
कहिले दियो, कहाँबाट दियो? केही छैन। त्यो सब ओहियात कुरा हुन्, बकम कुरा हुन्, यी नक्कली कम्युनिस्टहरूका बनावटी कुरा हुन्।
जनताले उहाँले भ्रम छरिराख्नु भएको त्यसो भए
सब जनतालाई पुरा अहिलेसम्म भने नि 32 वर्षदेखिको बहुदल 17 वर्षको गणतन्त्रमा सर्वहाराको नाममा सर्प पाल्ने काम गरे, समाजवादको नाममा समाभात गरे, मार्क्सवादको नाममा मासु भात बेचे। बिचरा ती मार्क्सवाद लेनिनवादका फोटोहरू बेचेर, त्यो मदन भण्डारीको फोटो बेचेर दिउँसै खाइसके यिनीहरूले, दिउँसै देश डुबाइसके। हिजो राजा कहाँ जान्थे, दाम राखेर प्रधानमन्त्री माग्थे, राजाले नटेरेपछि दिल्ली गएर त्यही राजा हटाए। कहाँ छ यिनीहरूको समाजवाद? देउपा रौखोलामा जन्मेका मान्छे आज अरबपति भएको छन्, तिनको सम्पत्ति कहाँबाट आयो? ल आर्जुको त 10-20 बिघा जमिन हो, चामल बेचेर आयो होला, तर देउपाको कहाँबाट आयो? ईश्वर पोखरेलको कहाँबाट आयो? नाम कतिजनाको? 133 जना नेताहरू, सेनाका जर्नेलहरू, कर्नेलहरू, प्रहरीका एआइजी डिआइजीहरू, अधिकांश 80% निजामती कर्मचारीहरू, शिक्षकहरू, व्यापारीहरू, वकिलहरू, 80% यी सबै क्षेत्रका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो भने सबै अख्तियारको फन्दामा पर्छन्।
अख्तियारको
अख्तियार प्रमुख पनि त्यस्तै छन्, तिनीहरूको सम्पत्तिका छानबिनका फाइलहरू त्यहीँ दबिएर बसेका छन्।
हो। यो प्रसङ्ग म
लोकमानलाई यिनीहरूले के गरे? भ्रष्टाचारी भने त्यसको विरुद्धमा लागे। जब उसले उनीहरूको फाइल समात्न थाले उसैको जागिर धराप पारे। सम्मानित सर्वोच्च अदालतमा के गरे? एउटा न्यायाधीशमाथि यिनीहरू खनिए, सारा राज्य खनियो, के गर्नु सकेन। त्यहाँ हजारौँ त्यस्ता छन्। यी विकृति विसङ्गति जब बढ्यो तब यिनीहरूले टोपीलाई पनि च्यालेन्ज गरे, देशै चाहिँदैन भन्ने सीके राउत पनि जन्मे, देशको झन्डा जलाउनु पर्छ, देश चाहिँदैन भने हिसिला बाबुरामहरू आए। यो बिहारी गणतन्त्र बेकार हो भन्ने त्यही बाबुराम हुन्, होइन? बैलगाडा चढेर नेपालमा गणतन्त्र आउँछ भन्ने त्यही हाम्रा एमालेका ओली बाजे हुन्। भनेपछि त्यही दुर्गा प्रसाईसँग मार्सी भात खाने त्यही प्रचण्ड त्यही प्रसाईहरू हुन्, ओलीहरू हुन्। आज त्यही ओलीले प्रसाई छिछि दूर दूर गरेको छ, त्यही प्रचण्डले छुची दूर। यो के हो भने विकृति विसङ्गतिको फल जब यिनीहरूले रोप्छन् त्यसको फल नयाँ फल नयाँ पुस्ताले पाउँदैन भने त्यहाँ विकृति विसङ्गतिका विरुद्ध आवाज उठ्छ, अन्याय अत्याचारका विरुद्ध आवाज उठ्छ, भ्रष्टाचारका विरुद्ध आवाज उठ्छ, यिनीहरूले गरेका हरेक काण्डका विरुद्ध आवाज उठ्छ। त्यो आवाज बन्द गर्नका निमित्त यिनीहरूले के गर्छन् भने हिजो राजा महाराजाहरूले पत्र पत्रिका बन्द गरे जस्तै आफूलाई गाली आउन थाल्यो भने नेपाली जनताको मनप्रिय टिकटक जस्ता कार्यक्रमलाई बन्द गर्छन्।
टिकटक बन्द गर्नुको पनि यही हो रहस्य
यही हो भने आफ्ना मान्छेलाई आम माफी दिन्छन्, जो बिचरा निर्दोष हो, पीडित हो, साँच्चीकै फसिएको हुन्छ, फसाइएको हुन्छ, तिनीहरू जेल काटेर आउँदासम्म सर्वोच्च अदालतमा सुनवाई हुँदैन, यिनीहरू त्यो कुरा सुन्दैनन्। तर यिनीहरूको सेटिङबाट आएको कारागार ऐन नियमावलीहरूलाई ल्याएर, निर्देशिकालाई ल्याएर, व्यवस्थापन ऐनलाई ल्याएर, संविधानलाई टेकेर, संविधानको धज्जी उडाएर राष्ट्रपति जस्तो गरिमामा बोकेको इतिहास हो नि त हाम्रो लागि त, त्यो इतिहासलाई पनि यिनीहरू गुमराहमा राखेर राष्ट्रपति समेतलाई बदनाम गर्नु उत्प्रेरित भएका अहिलेको मन्त्री परिषद होइन कि हिजोको मन्त्री परिषद पनि त्यही थियो, आज पनि त्यही थियो।
पद चाहिँ।
यिनीहरूले नेपाली जनताको लागि उल्लेखनीय कार्य गरेको छैन। कर्णालीमा अहिले 4वटा मुख्यमन्त्री भए, यिनीहरूले एउटा कर्णाली मेडिकल कलेज चलाउन सके, कर्णाली विश्वविद्यालय चलाउन सके? हेर्नुहोस् त त्यहाँ मारामार, एउटा भिसीको लागि एमाले माओवादी काङ्ग्रेसको मारामार छ। त्यस्तै सुदूरपश्चिमको हेर्नुहोस् गेटाको हस्पिटल आज देउपाजीको एउटा कहानी छ, माधवराम माधव नेपाल बाबुराम प्रचण्डहरूको एउटा कहानी छ, लेखराज भट्टको एउटा कहानी छ।
यो
आखिर त्यो जनताको लागि बनाइया हो नि त मेडिकल खरब, दसौँ खरब पैसा खेर गइरहेछ। किन त आखिर कसको लागि त? अरू देशका बनाउने त कुरै छोडिदिनुहोस्, एउटा मात्रै यिनीहरूले ल हामीले उल्लेखनीय काम गऱ्यौँ है, छैन। के भन्छन् त यिनीहरू? राजा हटायौँ, ज्ञानेन्द्र हटायौँ। ए बाबा, ज्ञानेन्द्रले त वर्षको 2 करोड खान्थ्यो, यहाँ दिनकै 2 करोड खाइरहेछन्, 2 अरब खाइरहेछन् दिनको अरब।
दिनकै 2 अरब खाइ
नेपाल टेलिकमको हिजो अस्तिको घटना हेर्नुहोस् न, एउटा ल्यापटप डेल टप भनेको 50,000 देखि 1 लाख हो आउने, $50,000 को नाममा खाइरहेछ, 2 अरबको घोटाला भइरहेछ। कसले बोल्यो? एनसेलले 42 अरब तिरेन, को बोल्छ? कोही बोल्दैन। सिजी ग्रुपले त्यस्तै गरेछ। जताततै अन्याय र अत्याचार भ्रष्टाचारको विरुद्धमा जब नेपाली जनताको आवाज आउँछ, त्यो आवाजलाई क्याचअप गर्ने नेता जन्मिन्छ। त्यो सही लिडर भएको भए त अहिले यिनीहरूले आछु आछु हुन्थे। त्यो बेला यिनीहरू बालुवाटारमा पुग्छन् र सहमति गर्छन्, सहजीकरण गर्छन्। के को लागि त? आफू बस्नका निमित्त। र यिनीहरू छरिएर रहेका हरेक ग्रुपहरू 12 बुँदे सम्झौतामाथि एक ढिक्का हुन्छन्। साँच्चीकै यदि राजा त्यो दिन निस्किने हो भने 3 दिनमा यिनीहरूको गणतन्त्र ढल्न सक्छ। तर राजा पनि चुप लाएर बस्छन्, हाँसेर बस्छन्।
राजा पनि
कहिले झापा पुगिबक्सिन्छ, कहिले धनगढी, कहिले महेन्द्रनगर त कहिले नेपालगञ्ज। जनताले चाहिबक्सीमा भन्छन्, मस्त छन्।
डराउनु भयो राजा चाहिँ त्यसो भए।
डराउने होइन। अब मैले बिगारेको छ भने यिनीहरू सपारुन् भनेर दिएको हो नि त। 17 वर्षसम्म के सपारे त यिनीहरूले? लथालिङ देशको भताभङ्ग चाला जसले सक्ला त्यसैले खाला भएको छ यिनीहरूको त।
अब यो सुधार
यिनीहरू त लुट्नै आएका हुन् नि। अरू त छोडिदिनुहोस्, प्रचण्ड अहिले कतिचोटि प्रधानमन्त्री भयो?
तीनचोटि,
3 चोटि। 3 चोटि प्रधानमन्त्री हुँदाखेरि 17,000 मान्छे मारिँदाखेरि, लाखौँ मान्छे घरविहीन हुँदाखेरि, सुकुम्बासी हुँदाखेरि, लडाकुहरू घरविहीन भएका छन्, घाइते घरविहीन भएका छन्, चाहे त्यो राज्य पक्षबाट हो चाहे प्रचण्ड पक्षबाट, यी लिडर भएको हो नि त त्यो बेला। त्यो बेलाको पैसा पनि घोटाला गर्यो भनेर बाबुरामले स्विजरल्यान्डमा पैसा छ, दुबईमा पैसा छ, त्यो पैसा लिनलाई एउटा हाम्रै कर्णालीका नेताजी मन्त्रीजी विश्वकर्माजी गएका छन्, लिएर आउँछन् खडक बहादुरले भनेर त्यही बाबुरामले भनेका छन्।
तर अहिले उहाँ पनि मिलिराख्नु भयो।
ल मिलिराखेका छन्। किन त त्यो लडाकुलाई ल ठिक छ राज्यद्वारा त मारिए र विद्रोही पनि मारिए, विद्रोहीबाट पनि मारिए, तर ती लडाकु, ती घाइते, जनआन्दोलनबाट पीडित सुकुम्बासी महिला पुरुष तिनीहरूको उपचार गर्नु पर्दैन? आफू प्रमुख भएको बेला हिजो पो राजालाई गाली गर्थे, हिजो ओलीलाई गाली गर्लान्, देउपालाई गाली गर्ला। अहिले त गणतन्त्रवादी यिनीहरू एकमुष्ट भएर पीडित बनाइएका र भएका, गम्भीर मानवाधिकार भएका र गम्भीर मानवाधिकार उल्लङ्घन गरिएका व्यक्तिहरूलाई ल्याएर कटघरामा उभ्याएर सजाय गर्न सक्छ र ती पीडितहरूको घर गाँस बास कपासको शिक्षा स्वास्थ्यको व्यवस्था गर्नु सक्थ्यो नि त, त्यो पनि गर्नु सकेनन्। अरू विकासका कुरा त छोडिदिनुहोस्,
त्यो त धेरै टाढाको कुरा भयो। अर्को कुरा मैले अब सामान्य जस्तै अस्ति ढाका टोपी लगाएको नेपाली झन्डा बोकेर हिँडेका व्यक्तिहरूलाई जसरी प्रहरीले समातेर चाहिँ भित्र खोरमा लग्यो अथवा नियन्त्रणमा लगेको थियो, त्यस्ता व्यक्तिलाई अहिलेको सरकारले कारवाही गर्न सक्छ कि सक्दैन होला? के छ हजुरको विचारमा?
थुन्ने थुनाउनेहरूलाई यो त निर्देशनात्मक पालना गर्ने हो। ती बिचरा सिपाहीहरू, ती हलदार सिपाहीहरूको त के दोष? जतिजना छन् समातेर 5 जना भन्दा माथि नहिँड भनेको छ, 5 जना देखिको झ्यापझुप समातेर भित्र हाल्ने हो। मैले आफै प्रत्यक्ष देखिरहेको छु तिन गुनेमा।
उनीहरूले प्रचण्ड त्यसो भए अहिलेका प्रधानमन्त्रीले नै निर्देशित दिएर चाहिँ समातेर होला भन्नु।
त्यो गृह मन्त्रालयको निर्देशन हो, व्यक्तिगत रूपमा प्रचण्डले दिया हो कि नारायण काजीले दिया उनीहरूको कुरा हुन्, तर बिना निर्देशन बिना आज्ञा नेपाल प्रहरी अगाडि बढ्दैन।
त्यसो भए
र त्यो आदेश जिल्ला प्रशासन कार्यालयबाट 5 जना भन्दा माथि नहिँड्नु, नहिँडाउनु, नभेला नहुनु भनेपछि समात्दै हाल्दै गरे, बेलुका छोड्दै गरे। कसैको लागि त हामी सम्मानित सर्वोच्च अदालतमा बन्दी पनि गयौँ र पछि छोडिएको अवस्था भयो, बन्दी खारेज पनि भएको अवस्था छ।
ती व्यक्तिहरूलाई चाहिँ कारवाही हुन्छ कि नहुने, त्यस्तो केही छाडकाट केही पनि हुँदैन।
र यो के हो भने कारवाही त अब यस्तो, यो नेपाल हो हेर्नुहोस्, उजुरी दिन कोही आउँदैन होइन, मै हुँ भन्ने मान्छे त लुकेर बसेका हुन्छन्, यहाँ डराउँछन्। रुल अफ ल छैन, हुल अफ ल छ। हुल अफ लको अगाडि पनि, भिडको तन्त्रको अगाडि पनि होल अफ ल छ, होलसेलमा पनि छ र छिद्र छ, कानुनको छिद्र छ। यिनीहरूले कसैलाई चाहियो भने तुरन्त फसाउन सक्ने त्यस्तो प्रवृत्तिको सरकार भएको हुनाले यिनीहरूको सकारात्मक सोच छैन। एउटै व्यक्ति काफी हुन्छ सकारात्मक सोच भयो भने।
जस्तै बालेन शाह
जसरी बालेन शाहका केही 80% कामहरू राम्रा छन्, हाहाकार भएको छ, सबैले ओहो ओहो बालेन भनेका छन्। जसरी अब कुलमान घिसिङले काम गरे, तिनको पनि हाई हाई भएको थियो। बाबुरामले एक ताक काम गरेका थिए, हाई हाई भए, पछि नचाहिँदा काम गर्न थाले, बाई बाई भए। अब प्रचण्डहरूले कुनै काम गर्न सकेन। पहिलोचोटि त पशुपतिको बामन हटाउँछु भन्दा आर्मीतिर जाइ लागेर त्यतैतिर जागिर खाइदिए। अब अहिले जागिर पाछन्, बहुदल भनेको छ, एमाले गण, माओवादी गण, काङ्ग्रेस गण र अर्का गणहरू मिलेर गणतन्त्रका मालिक भएको छन्। सत्ता पक्षको विपक्षीको भत्ता कागजमा मात्रै सीमित छ। कुनै काण्ड विपक्षीले गर्यो भने तेरो पनि यो काण्ड छ है पक भनेर प्रचण्डले उलाउँछौ पनि त्यहीँ पुगिहाल्छन्। प्रचण्डले केही गल्ती गर्न थाले, आफ्नो मानो छोपियो भने यताबाट ओलीजी पनि जान्छन्, उताबाट देउबाजी आउँछन्, तीन भाइ बस्छन्, फेरि संविधानमा जारी हुन्छ। नागरिकतामा त्यही भएको छ, हेर्नुहोस्, समाप्त हुन्छ।
त्यसरी नै समाप्त हुन्छ।
कोरोनामा त्यस्तै भएको छ। हरेक काण्डहरू, ओमिनी काण्ड होस् कि आरएनसीको काण्ड होस् कि धमिजा काण्ड होस् कि,
हजुरले यसरी बुझिराख्दाखेरि जनतालाई चाहिँ कसरी बुझाउँदा उपयुक्त होला त? अब त्यसो भए
जनतालाई बुझाउनलाई त हेर्नुहोस्, यिनीहरूले सिस्टमेटिक रूपमा एक किसिमलाई पिरामिड शैलीमा यिनीहरूको सङ्गठन छ। पिरामिड शैलीमा यिनीहरूको वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म त्यो सेटिङमा चलिरहेको छ। देशभन्दा ठुलो यिनीहरूलाई दल छ, देश गया भाडमा, यिनीहरूलाई दल भए पुग्छ। यदि देशको माया साँच्चीकै अहिले प्रचण्डलाई हो भने यो देशको हिरो हो, तर काम गर्न सक्दैनन्। त्यस कारणले प्रचण्ड पनि राजनीतिक रूपमा स्खलित हुँदै गइरहेका छन्, पतन हुँदै गइरहेका छन्, खस्किँदै गइराखेको हुनाले कहिले देउपाको शरणमा, कहिले ओलीको शरणमा र दुइटै मिलेन भने दिल्लीको शरणमा सम्म गएर दुइटैलाई आफू अगाडि राखेर त्रास देखाएर आफू चाहिँ कसरी हुन्छ कुर्सी मात्रै बचाउने ध्येय भएको हुनाले प्रचण्डको सरकार पनि त्यति राम्रो हुन सकेन, उपयुक्त देखिएन, छैन।
खस्किँदै जानुभयो, मजबुत र नेपाली जनताको लागि हितिहार छैन। अन्तिममा नेपाली जनतालाई के भनिदिन चाहनुहुन्छ?
आखिरमा अन्तिममा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी जुनसुकै लिगेसी जुनसुकै दलको भए पनि दलभन्दा माथि देश छ, देशलाई माया गरौँ। देशमा अन्याय अत्याचार भ्रष्टाचार गर्ने व्यभिचार गर्नेहरूलाई कानुनी पाता कसौँ, घर घरबाट लखेटौँ, सकिँदैन भने यिनीहरूको विरुद्ध बोलौँ, आवाज उठाउँ, चाहे तिनी जुनसुकै दलको भए पनि देशमा भइरहेका गलत क्रियाकलापहरूलाई ढाकछोप नगरौँ, त्यसका विरुद्ध एक भौँ। होइन भने हाम्रो देश अहिले सोमालियाभन्दा तल्लो स्तरमा पुगाइसके, हल्ला श्रीलङ्काको पिटा छ, सोमालियाभन्दा पनि तल्लो स्तरमा गइसकेको छ। हामी दुई छाक खान नपाउने अवस्था आउन सक्छ र नेताहरू खरबपति भएर अगाडि बढेको अवस्था भएको हुनाले 32 वर्षका बहुदल र 17 वर्षको गणतन्त्रमा हामीले कुनै उल्लेखनीय काम पाएका छैनौँ। खालि बोल्ने अधिकार पाए नि भन्ने छ, यो बोलेर मात्रै पेट भरिँदैन, आदर्शका कुरा गरेर पेट भर्न सकिँदैन। पेट भर्नको लागि रोजगारी व्यवस्था चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, अनि त्यस पछाडिका कुराहरू त निरन्तर भइराख्ने कुरा भएको हुनाले हिजो मैले गाडी चढ्न पाएन भनेर रिसाउने कुरा होइन। रिसाउने कुरा के हो भने घाँस बाँसको व्यवस्था हुनु पर्यो, स्वास्थ्य शिक्षा रोजगारको कुरा हुनु पर्यो, त्यो भएपछि देश बन्छ। त्यो न्यूनतम आधारभूत आवश्यकता पनि पूर्ति गर्न सक्ने सरकार नभएको हुनाले यो सरकारको विकल्प खोज्नुपर्ने अवस्था आइसक्यो र यो विकल्प खोजिनुपर्छ र यो खोजिएन भने देश ठुलो दुर्घटनामा पर्न सक्छ र त्यो बेला विदेशी हस्तक्षेप, ठाडो हस्तक्षेप, अहिले त लिखितम हस्तक्षेप छ, त्यो बेला देशमा गोली बम बारुदको अवस्था आयो भने यी नेताहरूले नेपाली जनतालाई बचाउन सक्ने छैन। त्यो बेला लाग्छ मलाई पशुपतिमा यिनीहरूले 110 केजी होइन 1000 केजी सुन चढायो भने पनि पशुपतिनाथले रक्षा गर्न सक्दैनन् भन्ने मेरो यो आत्मविश्वास छ र यो आत्मविश्वासलाई सबैले साथ सहयोग दिनुपर्छ र यो एक किसिमले यो अन्याय अत्याचारको विरुद्ध लड्नुपर्छ भन्ने हाम्रो जुन यो स्वतन्त्र कानुन व्यवसायहरूको एउटा पहिलादेखिको स्वतन्त्र न्यायपालिका लगायतका हरेक राज्यको पुनर्संरचना सम्बन्धी जुन हाम्रो दस्तावेजहरू छन् यिनीहरूलाई मनन योग्य गरिदिनु होला र हामीलाई सहयोग गर्नुहोला भन्ने म सन्देश दिन चाहन्छु, निवेदन गर्न चाहन्छु।
व्यस्तताको बावजुद समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।